नमस्कार, म भला बस्नेत। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी शब्द निर्माण र सन्धि सम्बन्धी छलफल गर्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र कापीमा पनि टिपोट गर्नुहोला। शब्द निर्माणको परिचय। नयाँ शब्द बनाउने प्रक्रियालाई शब्द निर्माण भनिन्छ। आधार तत्त्व धातु र शब्दमा आद्य तत्त्व, उपसर्ग, प्रत्यय आदि जोडेर नयाँ शब्द बनाउने गरिन्छ। यसरी बनाइएका शब्दलाई व्युत्पन्न शब्द भनिन्छ। नेपाली भाषामा शब्द निर्माण गर्ने उपसर्ग, प्रत्यय, समास र द्वितीय प्रक्रियाहरू छन्। अब हामी यहाँ जाउँ शब्द निर्माणको प्रक्रियामा। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ रहेको छ प्रक्रिया, आधार तत्त्व, आद्य तत्त्व, शब्द निर्माण, व्युत्पन्न शब्द। जस्तै प्रक्रियामा उपसर्ग, आधार तत्त्वमा चाहिँ मान शब्द, आद्य तत्त्वमा चाहिँ उपसर्ग। अब यसमा उप प्लस मान, अप प्लस मान अपमान। प्रत्ययमा घुम धातु हो, अन्त्य प्रत्यय, घुम प्लस अन्त्य घुमन्ते। वर्ष धातु भयो, उपसर्ग त्यसमा प्रत्यय इक भयो, वर्ष प्लस इक वार्षिक। त्यस्तै गरी हामी समासमा जाउँ। समासमा वर्ष हुन्छ शब्द, अनि त्यस्तै गरी लगेर चाहिँ आद्य तत्त्वमा रहेको छ प्रत्येक शब्द हुन्छ, प्रत्येक प्लस वर्ष प्रतिवर्ष, यो चाहिँ समास भयो। त्यस्तै गरेर द्वितीय, द्वितीय भनेको पालो शब्द। त्यस्तै गरेर चाहिँ आद्य तत्त्वमा छ पालो शब्द, अनि शब्द नयाँ शब्द निर्माणमा चाहिँ पालो प्लस पालो, अनि व्युत्पन्न शब्दमा हुन्छ आलो पालो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, उपसर्गद्वारा शब्द निर्माणमा हामी छलफल गरौँ। शब्दका अगाडि जोडिएर नयाँ शब्द बनाउने भाषाको इकाइलाई उपसर्ग भनिन्छ। यसको आफ्नै छुट्टै अर्थ हुँदैन। शब्दका अघिल्तिर जोडिने हुनाले यसलाई पूर्वसर्ग पनि भनिन्छ। उपसर्गको आफ्नै छुट्टै उपसर्गले आफ्नै छुट्टै अर्थ त्यसले दिँदैन। जस्तै हामी यहाँ छलफल गरौँ अ, त्यो अ आ इ को अ, अले केही अर्थ लाग्छ? लाग्दैन। त्यसको लागि अर्थ लगाउनको लागि प्रत्यय चाहिन्छ। अब अ को अ उपसर्ग हो भने त्यसको पछाडि प्रत्यय लगाएर यहाँ हामीले नयाँ शब्द निर्माण गरौँ। जस्तै अ प्लस ज्ञान अज्ञान, अ प्लस बोध अबोध, अ प्लस योग्य अयोग्य, अ प्लस नित्य अनित्य, अ प्लस बेला अबेला, अ प्लस सन्तोष असन्तोष, अ प्लस पूर्ण अपूर्ण, अ प्लस प्रिय अप्रिय आदि। अबाट थुप्रै बन्छन्, तर हामी सबै हामीले राख्न यहाँ सकेनौँ। त्यस पछाडि जाउँ अब अति, अति उपसर्ग लाएर शब्द निर्माण गरौँ। अति प्लस इत अतीत, अति प्लस अधिक अत्यधिक, अति प्लस अन्त अत्यन्त, अति प्लस नित्य अनित्य, अति प्लस उक्ति अतियुक्ति, अति प्लस क्रमण अतिक्रमण, अति प्लस आचार अत्याचार, अति प्लस सार अतिसार आदि। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि जाउँ। अब अर्को रहेको छ अघि, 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 के अरे अधि, अघि होइन अधि चाहिँ है, अधि उपसर्ग राखेर हामीले शब्द निर्माण गरौँ। अधि प्लस राज्य अधिराज्य, अधि प्लस पति अधिपति, अधि प्लस कार अधिकार, अधि प्लस वक्ता अधिवक्ता, अधि प्लस आय अध्याय, अधि प्लस अयन अध्ययन, अधि प्लस वर्ष अधिवर्ष, अधि प्लस अक्षय अध्यक्ष, अधि प्लस कृत अधिकृत, अधि प्लस आत्मा अध्यात्म, अधि प्लस मास अधिमास, अधि प्लस गोष्ठी अधिगोष्ठी आदि थुप्रै हुन्छन्। तर विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ थोरै राखेका छौँ उदाहरणको लागि मात्र बुझ्नलाई। अब जाऊ अन उपसर्गमा। अन प्लस पढ अनपढ, अन प्लस आचार अनाचार, अन प्लस अर्थ अनर्थ, अन प्लस मोल अनमोल, अन प्लस अधिकार अनाधिकार आदि। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब अर्को छ अनु। अनु राखेर अनु प्लस मान अनुमान, अन प्लस मोल अनमोल, अनु प्लस वाद अनुवाद, अनु प्लस हार अनुहार, अनु प्लस बन्ध अनुबन्ध, अनु प्लस गमन अनुगमन आदि। त्यस्तै गरी अप राखेर अप, अप प्लस मान अपमान, अप प्लस कार अपकार, अप प्लस जस अपजस, अप प्लस विद्या अपविद्या आदि। अभि राखेर अभि प्लस रुचि अभिरुचि, अभि प्लस साप अभिशाप, अभि प्लस योग्य अभियोग्य, अभि प्लस ज्ञान अभिज्ञान, अभि प्लस प्राय अभिप्राय आदि। त्यस्तै आ राखेर आ प्लस कृत आकृति, आ प्लस कृति आकृति, आ प्लस जन्म आजन्म, आ प्लस गमन आगमन, आ प्लस गामी आगामी, आ प्लस लोक आलोक, आ प्लस मरण आमरण आदि। त्यस्तै गरी उत उपसर्ग राखेर उत प्लस भव उद्भव, उत प्लस प्रेरणा उत्प्रेरणा, उत प्लस सर्ग उत्सर्ग, उत प्लस चारण उच्चारण आदि। उत फेरि माथि हामीले उत राख्यौँ भने अहिले फेरि उद the उत, उत प्लस हरण उदाहरण, उत उत प्लस देश्य उद्देश्य, उत प्लस घोषण उद्घोषण, उत प्लस दण्ड उद्दण्ड आदि। उप राखेर उप प्लस योग उपयोग, उप प्लस हार उपहार, उप प्लस खण्ड उपखण्ड, उप प्लस देश उपदेश, उप प्लस जिव्य उपजीव्य, उप प्लस लक्ष्य उपलक्ष्य आदि। त्यस्तै कु उपसर्ग राखेर कु प्लस पुत्र कुपुत्र, कु प्लस मार्ग कुमार्ग, कु प्लस चेष्टा कुचेष्टा आदि। दूर दूर राखेर दूर प्लस गमन दुर्गम, दूर प्लस बल दुर्बल, दूर प्लस घटना दुर्घटना, दूर प्लस गन्ध दुर्गन्ध आदि। अब दुष उपसर्ग राखेर दुष प्लस साहस दुसाहस, दुष प्लस कार्य दुष्कार्य, दुष प्लस प्रयास दुष्प्रयास, दुष प्लस मन दुश्मन आदि। निर उपसर्ग राखेर निर प्लस देश निर्देश, निर प्लस भर निर्भर, निर प्लस दोष निर्दोष, निर प्लस अस्त्र निशस्त्र आदि। परि उपसर्ग राखेर परि प्लस अटन पर्यटन, परि प्लस वहन परिवहन, परि प्लस भाषा परिभाषा, परि प्लस कार परिष्कार आदि। प्र उपसर्ग राखेर प्र प्लस गति प्रगति, प्र प्लस सिद्ध प्रसिद्ध, प्र प्लस हार प्रहार, प्र प्लस भाव प्रभाव आदि। प्रति उपसर्ग राखेर प्रति प्लस एक प्रत्येक, प्रति प्लस क्रिया प्रतिक्रिया, प्रति प्लस निधि प्रतिनिधि, प्रति प्लस पक्ष प्रतिपक्ष आदि। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू बे उपसर्ग राखेर बे प्लस घर बेघर, बे प्लस फाइदा बेफाइदा, बे प्लस इमान बेमान, बे प्लस इज्जत बेइज्जत आदि। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को छ बद। बद उपसर्ग राखेर बद प्लस नाम बदनाम, बद प्लस नियम बदनियत, त्यस्तै बद प्लस चलन बद चलन, बद प्लस मास बदमास आदि। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू थुप्रै नै उपसर्ग राखेर शब्द निर्माण गर्न सकिन्छ, नयाँ शब्दहरू बनाउन सकिन्छ। अब त्यसपछि अर्कोमा जाउँ हामी, प्रत्ययद्वारा शब्द निर्माण दोस्रोमा छ।
अब प्रत्यय लाएर हामी शब्द, अहिलेसम्म हामीले उपसर्ग लाएर बनायौँ भने अब प्रत्यय पछाडि लाएर शब्द निर्माण, नयाँ शब्द बनाऊ। अब प्रत्ययद्वारा भनेपछि जस्तै धातु वा शब्दका पछाडि जोडिएर नयाँ शब्द बनाउने भाषाको इकाइलाई प्रत्यय भनिन्छ। यसको आफ्नै छुट्टै अर्थ हुँदैन। शब्दका पछिल्तिर जोडिने हुनाले यसलाई परसर्ग पनि भनिन्छ। धातु पछाडि जोडिने कृत प्रत्यय र शब्द पछाडि जोडिने तद्धित प्रत्यय गरी प्रत्ययका दुई प्रकार हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले शब्द निर्माणको बारेमा छलफल गर्दैछौँ। अब जस्तै अब कृत प्रत्ययद्वारा शब्द निर्माणमा अब जस्तै अक छ यहाँ, जस्तै कृत प्रत्यय राखेर हेरौँ। यहाँ कृत प्रत्ययद्वारा शब्द निर्माण हामी गर्दैछौँ। जस्तै यहाँ भनिएको छ अक, अकमा चाहिँ जस्तै अक प्रत्यय राखेर लिख प्लस अक लेखक, गै प्लस अक गायक, क्रि प्लस अक कारक, नि प्लस अक नायक भने अत, अतमा चाहिँ अत प्रत्यय। अब यहाँ के राखौँ त, अत प्रत्यय राखेर बच प्लस अत बचत, आउ प्लस अत आवत, गा लाख प्लस अत लागत, जा प्लस अत जावत। अन प्रत्यय राखेर लिख प्लस अन लेखन, स्मृ प्लस अन स्मरण। त्यस्तै गरी लगेर चाहिँ अर्को रहेछ आई प्रत्यय राखेर लेख प्लस I लेखाई, सोच प्लस I सोचाइ, बोल प्लस I बोलाइ आदि। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू आऊ प्रत्यय राखेर बस प्लस आऊ बचाऊ, जान प्लस आऊ जनाऊ, चुन प्लस आऊ चुनाऊ आदि। आवट प्रत्यय राखेर रोक प्लस आवट रोकावट, सच प्लस आवट सजावट। त्यस्तै गरी अकड प्रत्यय राखेर भुल प्लस अकड भुलकड, त्यस्तै गरी घुम प्लस अकड घुमकड, बोल प्लस अकड बोलकड। त्यस्तै गरी लगेर अन्त प्रत्यय राखेर भिड प्लस अन्त भिडन्त, डुल प्लस अन्त डुलन्त, घोक प्लस अन्त घोकन्त, आहा प्रत्यय राखेर जुत प्लस आहा आहा जुदाहा, जोत प्लस आहा जुताहा, हेप प्लस आहा हेपाहा। त्यस्तै गरी लगेर चाहिँ ओ प्रत्यय राखेर चिन्ह प्लस ओ चिनो, खेत प्लस ओ खेदो, घेर प्लस ओ घेरो, छेक प्लस ओ छेको आदि। अब नो ओट प्रत्यय राखेर छान प्लस ओट छनोट, लेख प्लस ओट लेखोट, ढाल प्लस ओट ढलोट आदि। यसरी विद्यार्थी भाइ बहिनीहरू थुप्रै प्रत्ययहरू राखेर हामी थुप्रै शब्द निर्माणहरू, नयाँ शब्दहरू बनाउन सक्छौँ। अब अहिले हामीले सामान्यतया यहाँ एउटा उदाहरणको रूपमा मात्रै हामीले छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले यसरी सम्झिँदै यही प्रकार यही तरिकाले थुप्रै शब्द निर्माणहरू कापीमा चाहिँ प्रयास गर्नुहोला, टिपोट गर्नुहोला, नयाँ शब्द चाहिँ निर्माण गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध। र त्यस पछाडि आयो अर्को रहेको छ विद्यार्थी भाइ बहिनीहरू तद्धित प्रत्ययद्वारा शब्द निर्माण सम्बन्धमा यहाँ रहेको छ। अब यहाँ तद्धित प्रत्यय राखेर चाहिँ शब्द निर्माण जस्तै आई र याई, जस्तै काच प्लस I कजाई, बुढो प्लस I बुढ्याई, त्यस्तै आई राखेर काम प्लस I कमाई, भलो प्लस I भलाइ, यस्तै गरी अरू बनाउँदै जानुहोस् विद्यार्थी भाइ बहिनीहरू। अब आली राखेर जस्तै आली भनेपछि लेख प्लस आली लेखाली, थाक प्लस आली थकाली, त्यस्तै गरी आलु राखेर दया प्लस आलु दयालु, विष प्लस आलु विषालु, यस्तै गरी आहा प्लस राखेर ठक प्लस आहा ठगा, फाटो प्लस आहा फटा, त्यस्तै गरी लगेर इक प्लस इक प्रत्यय राखेर वर्ष प्लस इक वार्षिक, शिक्षा प्लस इक शैक्षिक, त्यस्तै गरी लगेर इत प्रत्यय राखेर क्रोध प्लस इत क्रोधित, हर्ष प्लस इत हर्षित, यस्तै गरी इया राखेर सहर प्लस इया सहरिया, भारी प्लस इया भरिया, यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू थुप्रै थुप्रै शब्दहरू राखेर नयाँ शब्द हामी यस्तै थुप्रै प्रत्ययहरू राखेर शब्द निर्माण हामी गर्न सक्छौँ। यसरी थुप्रै प्रत्ययहरू छन् पछाडि जोडिने, अगाडि आउने उपसर्ग राखेर पनि शब्द निर्माणहरू धेरै गर्नेछौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू पछाडि राखेर, पछाडि प्रत्यय राखेर पनि थुप्रै शब्दहरू निर्माण गर्न सक्छौँ। अगाडि उपसर्ग राखेर पनि थुप्रै शब्दहरू निर्माण गर्न सक्छौँ। यसरी अगाडि शब्द राख्नुलाई राखेर शब्द निर्माण, उपसर्ग राखेर शब्द निर्माण, पछाडि प्रत्यय राखेर शब्द निर्माण, यसरी नयाँ शब्दहरू हामी बनाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यस पछाडि रहेको छ हामी समासको बारे पनि सामान्य छलफल गरौँ। समासद्वारा शब्द निर्माण हामी कसरी गर्छौँ भन्दाखेरि समास भनेको दुई वा दुईभन्दा बढी स्वतन्त्र अर्थ भएका शब्दहरू मिलेर एउटा शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। दुई वा दुईभन्दा बढी स्वतन्त्र अर्थ भएका शब्दहरू मिलेर एउटा शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समास प्रक्रियाद्वारा बनेका शब्दलाई समस्त शब्द भनिन्छ। समस्त शब्दलाई भिन्ना भिन्नै गरी छुट्याउनुलाई विग्रह भनिन्छ। समासलाई हामी विग्रह गर्छौँ अनि सन्धि समास गर्छौँ, यस ढङ्गले रहेको छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू यहाँ रहेको छ, जस्तै उदाहरण दिएको छ दिन रात समस्त शब्द, दिन रात चाहिँ त्यो समास हो। त्यसलाई विग्रह गर्दा दिन अनि रात छुट्टा छुट्टै, दिन रात एउटै डिकामा लेखिन्छ, त्यो समास भयो। अब दिन छुट्टै डिकामा र रात छुट्टै डिकामा छुट्टा छुट्टै शब्द बनायो भने त्यो विग्रह भयो। एकै डिकामा लेख्नेलाई समास गरियो भने छुट्टा छुट्टै डिका बनाएर छुट्टा छुट्टै शब्द बनाएर राख्यो त्यसलाई विग्रह। जस्तै दिन रात एकै डिकामा छ, समस्त भयो, त्यो समास भयो भने विग्रहमा चाहिँ दिन एउटा डिका एउटा शब्द, रात अर्को शब्द, त्यो चाहिँ के हो त विग्रह। यसरी रहेको हुन्छ। र अब समासका प्रकारमा हामी छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू। अब समास चाहिँ विशेष गरेर तत्पुरुष समास, कर्मधारय समास, अव्ययीभाव समास, द्विगु समास, द्वन्द्व समास, बहुव्रीहि समास, यसरी समासका प्रकारहरू रहेका छन्। र सबभन्दा पहिला हामी तत्पुरुष समासको बारेमा छलफल गरौँ। तत्पुरुष समास भनेको विभक्ति चिन्हको लोप भई बन्ने समासलाई तत्पुरुष समास भनिन्छ। जस्तै विग्रहमा गरिबलाई मार्ने हुन्छ भने समासमा गरिब मारा, गरिब मार्ने, गरिबलाई मार्ने, गरिबलाई एउटा शब्द एउटा डिकामा, मार्ने अर्को डिकामा अर्को शब्द, दुईटा शब्द छ यहाँ। गरिबलाई एक ठाउँ छ, मार्ने अर्को ठाउँ छ। गरिबलाई मार्ने भन्ने शब्दलाई चाहिँ एउटै डिकामा गरिब मारा बनाइयो भने त्यो समास भयो। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू कामलाई चोर्ने, कामलाई चोर्ने भने विग्रह हो भने कामचोर समास भयो। बुद्धिले जीवी, बुद्धिले जीवी भने त्यो विग्रह, त्यो अनि समासमा बुद्धिजीवी हुन्छ। यस्तै गरी ढुङ्गाको धारो, ढुङ्गाको धारो छुट्टै छ, समास गर्दा ढुङ्गे धारो हुन्छ। अनि त्यस्तै गरेर चाहिँ अब हामीले जाउँ अब जस्तै गलाको पासो हैन, गलाको पासो त्यो चाहिँ के हो त विग्रह। गलाको एक ठाउँ छ, पासो अर्को ठाउँ छ, दुईटा शब्द छन् त्यहाँ। त्यसलाई समास गर्दा अनि गलपासो भनेर हामी त्यसलाई के गर्छौँ त हामी चाहिँ समास गर्छौँ। अब जस्तै विकासमा उन्मुख, विकासमा उन्मुख त्यो विग्रह हो। विकासमा एउटा डिकामा छ, उन्मुख अर्को डिकामा छ, विकासमा उन्मुख। अब समास गर्दाखेरि विकासोन्मुख, विकासोन्मुख भएर चाहिँ समास हुन्छ। यसरी चाहिँ तत्पुरुष समास चाहिँ यस ढङ्गमा रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को जाउँ कर्मधारय समास। नाम नाम, विशेषण नाम र विशेषण विशेषण शब्दका बीचमा हुने समासलाई के भन्छौँ हामी? कर्मधारय समास भन्छौँ, भनिन्छ। यसका पछिल्लो पदको अर्थ नै प्रमुख हुन्छ। जस्तै विग्रह, विग्रहमा छ बाल खेलाडी, समासमा बाल खेलाडी भयो। भानिज, अब भानिज दाई, भानिज एक ठाउँ छ, दाई अर्को ठाउँ छ। अब त्यसलाई समास बनाउँदाखेरि भानदाई भानिज दाई एकै ठाउँ हुन्छ। विग्रहमा सानी नानी छ भने समासमा सान नानी हुन्छ। अब त्यस्तै गरी लगेर चाहिँ अब छ चरम उत्कर्ष, चरम एक ठाउँ, उत्कर्ष अर्को ठाउँमा विग्रह छ, त्यसलाई चाहिँ समास गर्दाखेरि चरमोत्कर्ष हुन्छ। त्यस्तै गरी लगेर विद्यार्थी भाइ बहिनीहरू जस्तै चिनेको जानेको यहाँ फरक फरक छ, त्यसलाई समास गर्दा चिने जानेको हुन्छ। यसरी कर्मधारय समासमा यस ढङ्गबाट उदाहरण रहेका छन्। यस्ता थुप्रै थुप्रै शब्दहरू हुन्छन्। यहाँ हामीले सामान्य उदाहरण मात्रै हामीले यहाँ छलफल गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जाउँ अव्ययभाव समास। अव्ययसँग अव्यय तथा अन्य शब्दको मेल भएर हुने समासलाई अव्ययभाव समास भनिन्छ। यस समासमा अव्ययकै भाव प्रमुख हुन्छ। जस्तै विग्रहमा तलतिर समासलाई तलतिर, पढेर लेखेर विग्रह, पढेर अर्को डिकामा छ, लेखेर अर्को डिकामा छ, फरक फरक डिकामा छ, त्यसलाई समास गर्दाखेरि पढे लेखेर। त्यस्तै गरी लगेर विद्यार्थी भाइ बहिनीहरू जन्मभरि, जन्म एक डिकामा, भरि अर्को डिकामा यहाँ विग्रह गरेको छ भने त्यसलाई चाहिँ समास गर्दाखेरि जन्मभर अनि भर जन्म यसरी राखिएको हुन्छ। अब विग्रहमा साँझ बिहान, साँझ बिहान, घरको बाहिर, छुट्टै छुट्टै छ, घर बाहिर आदि यसरी थुप्रै शब्दहरू हुन्छन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब अर्को रह्यो द्विगु समास। सङ्ख्यावाचक शब्द आउने र पछिल्लो शब्दको अर्थ प्रमुख हुने समासलाई द्विगु समास भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै यसका उदाहरण विग्रहमा दुई छायाको समूह, दुई छायाको समूह विग्रहमा छ, यसको समास गर्दाखेरि दो छाया। तीन देवको समूह समासमा त्रिदेव। चार मासको समूह चौमास। पाँच बाजाको समूह पञ्चे बाजा आदि। यसै थुप्रै थुप्रै के हुन्छन्, नयाँ शब्दहरू निर्माण हुन्छन्। यसरी यस ढङ्गबाट पनि हामी द्विगु समासबाट पनि यसरी हामी समास धेरै चाहिँ शब्द निर्माण गर्छौँ। अब अर्को रहेको छ द्वन्द्व समास। द्वन्द्व समास अब यो समान महत्त्व भएका शब्दको मेलबाट बन्ने समासलाई द्वन्द्व समास भनिन्छ। जस्तै यसका उदाहरण विग्रहमा नोट बोट र बिरुवा छ भने त्यसलाई समास गर्दाखेरि बोट बिरुवा। मन वचन र कर्म विग्रहमा छ भने मन वचन कर्म एउटै टिकामा हुन्छ। लाभ वा हानि, लाभ हानि, धर्म पनि कर्म पनि, धर्म कर्म, नुन पनि तेल पनि, नुन तेल। यसरी चाहिँ समास र विग्रह यस ढङ्गबाट हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जाउँ बहुव्रीहि समास। बहुव्रीहि समासमा भनेको जोडिएका शब्दको मूल अर्थलाई छोडी अन्य अर्थ प्रदान गर्ने समासलाई बहुव्रीहि समास भनिन्छ। यसमा कम्तीमा तीन शब्दको मेल हुने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब जस्तै यहाँ तीन शब्दको चाहिँ यहाँ मेल हुन्छ बहुव्रीहिमा, जस्तै विग्रह, समास र अर्थ। अब विग्रहमा नीलकण्ठ भएको समासमा नीलकण्ठ, अर्थमा महादेव, त्यसले अर्थ पनि लगाइन्छ। गोबरको गणेश जस्तो छ जो, त्यसलाई गोबर गणेश समास भयो भने त्यसको चाहिँ अर्थ हुन्छ बुद्धु। चराको जस्तो चुच्चो भएको चरीचुचे, त्यो चाहिँ के हुन्छ अर्थमा नाक। ज्यानलाई मार्छ जसले ज्यानमारा, त्यसको अर्थ हुन्छ ज्यानमारा, त्यसको अर्थ चाहिँ खुर्सानी, खुर्सानी ज्यानमारा भन्छौँ नि, त्यस्तै ढङ्गले राखिएको छ आदि थुप्रै यसका यस्तै ढङ्गले थुप्रै थुप्रै बहुव्रीहि समासमा पनि यस्ता वाक्यहरू निर्माण भएका थुप्रै हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अब यस पछाडि हाम्रो यहाँ रहेको छ द्वितीयद्वारा शब्द निर्माण। अब द्वितीयबाट कसरी हामी शब्द निर्माण गर्छौँ त भन्दाखेरि द्वितीय भनेको के हो? कुनै शब्द वा शब्दांश दोहोरिएर शब्द निर्माण हुने प्रक्रियालाई द्वितीय भनिन्छ। यसरी बनेका शब्दलाई द्वितीय शब्दलाई द्विरुक्त शब्द भनिन्छ। द्विरुक्त शब्द भनिन्छ। शब्द वा शब्दांश दोहोरिने आधारमा द्वितीय विशेषतः तीन प्रकारका हुन्छन्: पूर्ण द्वितीय, आंशिक द्वितीय र अपरिवर्तित द्वितीय। अपरिवर्तित द्वितीय। पूर्ण द्वितीयमा पुरै शब्द वा आधार पद दोहोरिएर शब्द निर्माण हुने प्रक्रियालाई पूर्ण द्वितीय भनिन्छ। जस्तै जो प्लस जो, जो जो, रातो प्लस रातो, रातो रातो, माथि प्लस माथि, माथि माथि, टह टह, टह प्लस टह, टह टह, सिम प्लस सिम, सिम सिम, ढुक प्लस ढुक, ढुक ढुक आदि यस्तै थुप्रै वाक्यहरू हुन्छन्। आंशिक द्वितीयमा चाहिँ शब्दभित्रको कुनै अंश मात्र दोहोरिएर शब्द निर्माण हुने प्रक्रियालाई आंशिक द्वितीय भनिन्छ। जस्तै आफू प्लस आफू, आफू आफू, झल्को प्लस झल्को झझल्को, कसको प्लस कसको ककसको, sir plus sir plus sir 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 sir, साना प्लस साना ससाना, तातो प्लस तातो तातातो आदि यसरी रहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब जाउँ अपरिवर्तित द्वितीय। द्वितीय हुँदा ध्वनिमा समेत परिवर्तन भई शब्द निर्माण हुने प्रक्रियालाई अपरिवर्तित द्वितीय भनिन्छ। जस्तै घर प्लस घर घर सर, चुप प्लस चुप चुपचाप, बाटो प्लस बाटो बाटोघाटो, खोज प्लस खोज खोज खास, माल प्लस माल मालताल, छोप प्लस छोप छोपछाप, मोल प्लस मोल मोलतोल। यस्तै ढङ्गले थुप्रै अपरिवर्तित द्वितीय शब्दहरू हुन्छन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अर्को रहेको छ सन्धि। अघिल्लो शब्दको अन्तिम ध्वनि वर्ण र पछिल्लो शब्दका सुरुको ध्वनि वर्ण एकरूप भएर मिल्ने प्रक्रियालाई सन्धि भनिन्छ। यसरी सन्धि हुँदा शब्दका रूपमा तथा ध्वनिमा परिवर्तन हुन सक्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, वाक प्लस मय वाङ्मय, वाक प्लस मय वाङ्मय, त्यहाँ ङ कमा चाहिँ हलन्त दिएको छ, त्यहाँ ङमा हलन्त दिएर वाङ्मय हुन पुग्यो। जगत तमा हलन्त छ, जगत प्लस नाथ बराबर जगतनाथ, होइन, त र नमा हलन्त राखेर जगतनाथ बनाइयो। त्यसै अघि अधि प्लस अक्षय अध्यक्ष, यस ढङ्गले सन्धि गरियो। अब सन्धिका प्रकार चाहिँ के छन् भन्दाखेरि विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू, अब आयो अर्को सन्धिको प्रकारमा रहेका छन् संस्कृत सन्धि। एउटा के रहेको छ संस्कृत सन्धि, त्यस्तै गरेर लगेर चाहिँ व्यञ्जन सन्धि, विसर्ग सन्धि, नेपाली सन्धि, यस ढङ्गबाट सन्धि भएको हुन्छ। अब संस्कृत सन्धिमा संस्कृतमा मुख्य तीन प्रकारका सन्धि रहेका छन्, ती निम्नलिखित छन्। जस्तै यसमा रहेका छन् स्वर सन्धि। संस्कृत सन्धिमा पनि स्वर सन्धि, हामीले अघि स्वर सन्धि एउटा रहेको छ। संस्कृत सन्धिमा पनि स्वर सन्धि। यसमा छ अघिल्लो शब्दको अन्तिम स्वर ध्वनि वर्ण र पछिल्ला शब्दको सुरुको स्वर ध्वनि वर्ण मिल्ने प्रक्रियालाई स्वर सन्धि भनिन्छ। जस्तै देव प्लस इन्द्र देवेन्द्र, गण प्लस ईर्ष गणेश, चन्द्र प्लस उदय चन्द्रोदय। यहाँ चाहिँ अ प्लस इ बराबर ए यसरी राखिएको छ। त्यस्तै गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू, परम प्लस औषध परमौषध, विद्या प्लस आलय विद्यालय, महा प्लस ईश महेश, महा प्लस उत्सव महोत्सव आदि। यस्तरी विद्यार्थी भाइ बहिनी थुप्रै शब्दहरू हुन्छन्। यो हामीले अहिले उदाहरण मात्रै राख्यौँ। अब अर्को छ व्यञ्जन सन्धि। व्यञ्जनको व्यञ्जनसित र व्यञ्जनको स्वरसित वा स्वरको व्यञ्जनसित सन्धि हुने प्रक्रियालाई व्यञ्जन सन्धि भनिन्छ। जस्तै व्यञ्जन प्लस व्यञ्जनमा सत प्लस भाव सद्भाव, उत प्लस ज्वल उज्ज्वल, त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू यहाँ रहेको छ त्यस्तै व्यञ्जन वर्णको कुरा त्यो रह्यो। अब व्यञ्जन प्लस स्वरमा रहेको छ, व्यञ्जन प्लस स्वरमा रहेको छ हामी वाक प्लस ईर्ष, वाक प्लस ईर्ष वागीश, सत प्लस आचार सदाचार, जगत प्लस ईश जगदीश। स्वर प्लस व्यञ्जनमा रहेको छ परि प्लस छेद परिच्छेद, यसरी रहेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। व्यञ्जन र स्वरमा वाक प्लस ईश वागीश, सत प्लस आचार सदाचार, जगत प्लस ईश जगदीश। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू स्वर प्लस व्यञ्जनमा परि प्लस छेद परिच्छेद यसरी रहेका हुन्छन्। त्यस्तै गरी लगेर विद्यार्थी भाइ बहिनीहरू विसर्ग सन्धिमा विसर्ग जस्तै शीत पछिल्लो शब्दका सुरुको वर्ण ध्वनि मिल्ने प्रक्रियालाई विसर्ग सन्धि भनिन्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, तेज प्लस बी तेज तेजस्वी, नि प्लस चल निश्चल, श्रे प्लस कर श्रेयस्कर, दु प्लस गति दुर्गति आदि यसै थुप्रै शब्दहरू निर्माण हुन्छन्। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, नेपाली सन्धिमा रहेको छ। नेपाली शब्दहरू संस्कृत सन्धि नियमबाट प्रभावित भएर तथा स्वतन्त्र रूपमा बनेका देखिन्छन्। जस्तै आउ प्लस अत आओत, उक्कल प्लस आलो कालो, ओर्ला प्लस आलो ओह्रालो, काजी प्लस आए कज्याई, काठ प्लस ई कट्टी, खाउ प्लस ऐया खबैया, गाउ प्लस ऐया गबैया आदि यसै थुप्रै शब्दहरू के हुन्छन् त निर्माण भएका हुन्छन्। यसरी हामी सन्धि गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामीले नयाँ शब्द निर्माण सम्बन्धी धेरै शब्दमा हामी धेरै विषयमा हामीले छलफल गऱ्यौँ र विद्यार्थी भाइ बहिनीहरूले कापीमा टिपोट गर्नुभयो होला, टिपोट गर्नुहोला र प्रष्टसँगले सुन्नुहोला र बुझ्नुहोला भन्न म चाहन्छु। र आजको कक्षाबाट म भला बस्नेत पनि बिदा हुन्छु। बिदा दिनुहोस्। जय शिक्षा।